सबैभन्दा पहिले यो दलालहरूलाई, यो भ्रष्टाचारीहरूलाई, यो घुसखोरीहरूलाई सुधार्नुपर्छ। यो एकजना मेरो मात्र आवाज होइन, यो तपाईहरू सबैको आवाज हो साथीहरू। अहिले विदेश जाने युवाहरू मलेसिया पठाउनका लागि होइन 3 देखि 4 लाख होइन लिइरहेछन् म्यान पावरहरूले भन्ने हल्ला खबर। नमस्ते साथीहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा। आजको भिडियो चाहिँ मैले रिसै रिसमा बनाइरहेको छु साथीहरू। र अर्को कुरा साथीहरू, यो भिडियोलाई यति सेयर गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो मेरो मात्रै आवाज होइन, यो तपाईहरू सबैको आवाज पनि हो साथीहरू होइन। अहिले मलेसियामा बेसिक 1700 छ, तपाईहरूलाई पनि थाहा छ होइन, मलाई पनि थाहा छ, मैले तपाईहरूलाई अपडेट पनि गराइसकेको छु होइन साथीहरू। तर अहिले नेपालमा फेरि के चलिरहेछ भने होइन साथीहरू, अहिले चाहिँ मलेसिया पठाउनका लागि होइन 3 देखि 4 लाख होइन लिइरहेछन् म्यान पावरहरूले भन्ने हल्ला खबर होइन सुनिरहेको छ। र मैले पनि धेरै भिडियोहरू अपलोड गरिसकेँ, त्यो भिडियोको मुनि चाहिँ कमेन्टहरू त्यस्तै त्यस्तै आउँछ, 3 देखि 4 लाखसम्म मागिरहेछन् होइन, त्यति चाहिँ डिमान्ड गरिरहेछन् भन्ने। अब त्यो होइन, त्यो दलालहरूलाई, त्यो बिचौलियाहरूलाई थाहा छैन साथीहरू होइन। उनीहरूले पैसा खाने हो, पैसा घिच्ने हो होइन, अनि त्यसपछि आफू मोज मस्ती गर्ने हो, अरू बचोस् या मरोस् होइन। अब मर्ने र बस्ने भनेको तपाईँ हामी जस्तै गरिब घरका साथीहरू हो, दाजुभाइहरू हो होइन। अब नेपालमा 3-4 लाख तिरेर आइया हुन्छ, अनि परदेशमा यहाँ मलेसियामा विदेशमा होइन जुनसुकै देशमा पनि साथीहरू अब त्यत्रो कमाइ छैन होइन। अनि त्यो 3-4 लाख तिर्नैमा ठिक्क हुन्छ, त्यो 3-4 लाख तिर्ने कसरी त साथीहरू, तपाईँ आफै भन्नुहोस् त होइन। यो हाम्रो देशमा होइन नियम छ, कानुन छ होइन, तर त्यसको पालना चाहिँ गरेको छैन साथीहरू होइन। अब मलेसियाबाट फ्री भिसा फ्री टिकट भन्छ, तर मेन पावरमा गयो कसैले 3 लाख, कसैले 4 लाख, कसैले 2.5 लाख होइन, यस्तो एकदमै महँगो महँगो चर्को चर्को होइन सोझा साझा नेपाली दाजुभाइबाट पैसाहरू असुल्ने काम गरेको छ साथीहरू। यसलाई चाहिँ छिटोभन्दा छिटो रोकिनुपर्छ। त्यसैले साथीहरू यो मेरो मात्र आवाज होइन है, यो तपाईँहरूको पनि आवाज हो। मैले यस्तो आवाज किन उठाएको भन्दा साथीहरू, हुन त मभन्दा ठुला होइन, ठुला ठुला मिडियाले पनि यो आवाज उठाइसकेका छन् होइन, र हाम्रो देशमा कानुन पनि बनिसकेको छ, त्यस्तो गर्नुहुन्न है परदेशमा जाने युवाहरूलाई भनेर। तर त्यो राम्रोसँग कार्यान्वयन, राम्रोसँग लागू चाहिँ भएको छैन कि साथीहरू, अझै पनि बोल्नु छ। र म तपाईँहरूलाई के गराउँछु भने तपाईँहरूलाई सचेत पनि गराउन चाहन्छु साथीहरू यो भिडियो मार्फत होइन। एउटा कुरा यहाँनिर जोड्न चाहे साथीहरू, अहिले विदेश जाने युवाहरूलाई यस्ता दलालहरूले, यस्ता बिचौलियाहरूले पहिलो टार्गेट बनाइरहेका छन् पैसा लुट्नको लागि साथीहरू। त्यसैले सबैजना सचेत रहनुहोला, सतर्क रहनुहोला भन्न चाहन्छु। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला होइन, धेरैभन्दा धेरै साथीभाइ इष्टमित्र सबै सम्म यो भिडियोलाई पुर्याउनु होला भन्न चाहन्छु साथीहरू। यो एकजना मेरो मात्र आवाज होइन, यो तपाईहरू सबैको आवाज हो साथीहरू। अहिले विदेश जाने युवाहरूलाई विदेश पठाउने नाममा यति लुट धन्दा मचाएका छन् यिनीहरूले, भन्नु नै छैन साथीहरू। यो हाम्रो देशमा होइन कानुन पनि बनिसकेको छ, कार्यान्वयन पनि आइसकेको छ, तर यिनीहरूले राम्रोसँग पालना नगर्नाले साथीहरू अहिले हरेक नेपाली युवाहरूले होइन परदेशमा आएर दुःख भोग्नु परेको छ। तर जो यो लुटेराहरू छन् नि, यिनीहरू जो म्यान पावर एजेन्सीहरू खोजेर होइन यो दलालहरू बसेका छन् नि नेपालमा होइन, युवाहरूलाई विदेश पठाउने, यिनीहरू दिनदिनै धनी भइरहेछन्, मोज मस्ती गरिरहेछन्। यिनीहरूलाई तह लगाउनै पर्छ साथीहरू। एकजनाले बोलेर केही हुँदैन, सबैजना हातमा हात मिलाएर काँधमा काँध जोडेर अगाडि बढ्यौँ भने अवश्य पनि हामीहरू केही न केही गर्न सक्छौँ साथीहरू। त्यसैले म भन्दैछु, यो मेरो मात्र आवाज होइन, यो तपाईहरू सबैको आवाज हो। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु।